तपाईहरुलाई एकदम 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 स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भ्लगमा साथीहरू।
यहाँ चाहिँ पानी, आज पानी छ, दाल छ, फाक्सा छ, अनि खाना हैन, अनि मुन्टा, अनि आलु गिरौला, अनि यहाँ चाहिँ काँक्रा, खोर्सानी, कागती, त्यहाँ फेरि तरकारी, अनि यहाँ कराई, अनि कराईमा भात खाने मान्छे।
हेलो, गुड मर्निङ, नमस्कार सेवारो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ भन्दै आज पनि मैले मेरो आफ्नो नयाँ भ्लग सुरु गरेँ साथीहरू। आशा गरेको छु तपाईहरू एकदम सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ रातभरि पानी पर्यो, पानी परेर चाहिँ चट्टैसँगले हावा हुन्डरी चल्यो राति, गडाङ गुडुङ गर्यो होइन, निकै डर मर्दो मर्दो खालको वातावरणहरू सिर्जना भयो। तर पनि केही भएन त्यस्तो त, अप्रिय घटना त केही पनि भएन। बिहान उठ्यो आफ्नो नित्यकर्म, मेरो नित्यकर्म सकेर अहिले चाहिँ म खेततिर आएको छु साथीहरू। मेरो भ्लग स्टार्ट गर्नको लागि मैले भर्खर आफ्नो भ्लग सुरु गरेँ साथीहरू। तपाईहरुलाई एकदम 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 स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भ्लगमा साथीहरू। म चाहिँ किन पनि खेतमा आएको छु भन्दाखेरि आज त्यो हिजो जोतेको थियो, खेत हिजो जोतेको थियो, अब पानी हालौँला सोचिरहेको थिएँ, फेरि त्यहाँ आली काट्नेहरू पनि आउँछु भनौँ क्या, आली काट्नु आउँछ भने त अब अहिले किन पानी हालिराख्नु भनेर पहिले आली काट्ने अनि चाहिँ पानी हाल्नु पर्यो भनेर पानी नहाली त्यत्तिकै राखेको थिएँ। पानी कतिको पानी पर्दाखेरि पानी जम्यो कि जमेन भनेर खेतमा हेर्न आएको, अलिअलि जमेको रहेछ, हेर्न सकिन्छ, अलिअलि छिपछिप देखिन्छ, त्यस्तो धेरै त छैन। यो फेरि अलिक बलौटे जग्गा हो, यहाँ त्यति के भन्छ बाल बलौटे जग्गामा अब त्यति जम्दैन पनि होइन, त्यही भएर ठिकै रहेछ यत्तिको। कस्तो मिस्टेक चाहिँ के भएछ भन्दाखेरि यहाँ अस्ति हामीले ढोड काटेर राखेको थियो, हिजो जोत्दाखेरि यो ढोड चाहिँ पन्साउनु पर्ने थियो, त्यो पन्साइएन छ बिर्सेर, त्यत्तिकै रहेछ। अब यसलाई त झिकेर पन्साउनु पर्छ, नत्र यसले धान रोप्न पछि निकै डिस्टर्ब गर्छ। अनि अब कहिले भ्याउँछ हो त, अब अहिले धान रोप्ने त होइन, अझै पनि 2 हप्तामा मात्रै धान रोपिन्छ, बिस्तारै गर्दा पनि हुन्छ हुन त। अब भोलिदेखि आली ताछ्यो, आली काट्यो भने चाहिँ म फेरि एक दुई दिन गाउँ पनि जानुपर्नेछ, मेरो गाउँ त्यतिखेर। त्यही भएर मेरो अलमल धेरै छ, अब यहाँ कामहरू पनि भ्याउन निकै मुस्किल छ। यहाँ छिमेकीले पुरा आली काट्न सुरु गरिसक्नु भएछ होइन हौ, रोपिहाल्ने विचार गर्नु हो कि क्या हो? ए अलिअलि अलिअलि गर्दै काट्दा त हुन्छ। यो गाईहरू तपाईँहरूको बाछी हो यो? ए बर चाहिँ हो। कस्तो गाईको अनुहार अनुहार परेको। पानी कतिको जमेछ भनेर हेर्न आएको, पानी जमेछ अलिअलि। त्यसमा त हिजो नै थियो त्यहाँ त। साथीहरू म चाहिँ एक राउन्ड खेतमा घुमेर पनि आइसकेँ, खेतको अवस्था के रहेछ भनेर हेरेर पनि आइसकेँ। खेतको अवस्था ठिकै रहेछ, पानी हल्का जमेको तपाईँहरूले देखिसक्नुभयो। अहिले चाहिँ म मेरो यहाँ स्टोरमा छु। अहिलेको मेरो काम भनेको चाहिँ यो स्टोर सफा गर्ने हो। यहाँ स्टोर सफा गरेर यहाँ चाहिँ चट्टैसँगले अलिक थन्को मन्को गरेर अलिक यसलाई खाली ठाउँ, यो एरियामा चाहिँ खाली ठाउँ बनाएर यो अस्ति छोडाएको मकै थियो नि, त्यो मकै चाहिँ यहाँ ल्याएर एक दुई दिन जति राख्नुपर्ने भयो, किनभने अलिक काँचो थियो मकै। बाहिर सुकाउँ भनेको बाहिर पानी परिरहेछ, बाहिरको मौसम एकदम कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहै नहुने यस्तो छ मौसम एकदम। त्यही भएर म यो सफा गर्छु साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो।
साथीहरू, मैले यो स्टोर सफा गरिसकेँ। सफा गरेर यहाँको सामानहरू, यहाँको बोराहरू व्यवस्थापन गरिसकेँ। त्यहाँ मिलाएर राखेको छु। मिलाएर राखेर यहाँ चाहिँ खाली जग्गा बनाएँ। यो चाहिँ खाली ठाउँ भयो। यो खाली ठाउँमा चाहिँ म अब त्यो अघि भनेको थिएँ, म त्यो अस्ति छोडाएको मकै ल्याएर यहाँ राख्छु। लगभग 3 बोरा रहेछ। यहाँ एक बोरा, अर्को एक बोरा, अर्को एक बोरा, त्यहाँ अलिकति त्यो मिलाउँदाखेरि ठ्याक्कै 3 बोरा हुन्छ। म यो मकै चाहिँ अब यो मकै चाहिँ म ओसार्छु साथीहरू। अब चाहिँ मैले 3टा बोराको मकै ओसारेर ल्याइसकेँ साथीहरू। ल्याएर ड्याङ्गै फिजाइसकेँ, यति ढाक्यो। अब अझै एक बोरा जति सुकाउनु पाए चाहिँ निकै दिनलाई पुग्थ्यो। किनभने यहाँ आफ्नो मिल बिग्रेको छ, बाहिर उताको मिलमा लगेर पिसेर ल्याउनुपर्छ। फेरि एकैचोटि धेरै पिसेर ल्याउने हो भने अब सजिलो हुन्थ्यो। अब चाहिँ निकै भोक भोक लाग्यो साथीहरू, अब चाहिँ खाना खानुपर्छ। हात मुख धोएर अब चाहिँ खाना खानु पर्ला। म्याडमजीले खाना रेडी बनाएको हो भने। हात मुख धोएर चटक्कै भइहाल्यो साथीहरू। अब चाहिँ खाना खानुपर्छ। म्याडमजीलाई खानाको रिक्वेस्ट गर्नु पर्ला, त्यसको लागि म रुम जाँदैछु। के हो, खाना खानु परेन? हाँ? लु लु छिटो।
च्याउ खानुभएको अरे कि भाउजूले च्याउ खानु, च्याउ पकाएको थियो अरे कि बाउले हिजो जङ्गलदेखि ल्याएको, अनि बाउलाई सुरुमा दिनुभयो अरे नि, ढिलो खानुभयो भने किन भनेर।
हाँ?
अहिले दुईजना लड्नु पर्ने भनेर कसले हस्पिटल लानु भनेर
किन, के खालको च्याउ ल्याउनु भएको थियो?
जङ्गलको च्याउ अब बाउले खाइदियो, अहिले भाउजूले पनि खाइसक्नु राखेकै भाउजू भात खान्थ्यो।
अनि खानुभयो के भएन अरे? खाएको बित्तिकै त कहाँ लडिन्छ त?
त्यही भएर त अनि बाउलाई पर्खेको अरे क्या, बाउलाई पर्खेको अरे क्या, त्यही भएर
त्यस्तो डर भयो भए चाहिँ किन खानुपर्ने है च्याउ चाहिँ, अचम्मै छ हौ।
बाउले खाने नै भनेर ल्यायो अरे, पकायो अरे। यो सर्ट त
अनि जुन कुरा खाने हो कि खाने च्याउ हो कि होइन कन्फर्म नभए चाहिँ
म यो स्वेटर लानु बोक्नु,
कसरी चाहिँ खानु सुरु गर्नु? त्यही भएर मलाई जङ्गल त्यसै गर, जङ्गलको च्याउ स्याउ मलाई त्यति
यो त आइरन गरेर लाने होला नि।
त्यहाँ राख एक ठाउँ, अहिले कुद्ने जस्तो नगर, छिटो खाना चाहिँ खाउँ। कति काम छ मेरो यार, कुरो बुझ्दैन हौ, कुरो बुझ्दैन क्या, कुरो बुझ्दैन क्या साथीहरू, कुरो बुझ्दैन।
ए छोरी खोइ।
कति काम छ। मौसम हेर्नुहोस् साथीहरू बाहिरको, आमामामा पुरै चाहिँ कुहिरो मेघ गर्जनसहित पानी परेर राति त आमामामामामा गड्याङ गुडुङ गरेको छ, मेघ गर्जन ड्याङ डुङ, मिटर बक्सतिर टडाक गरेको छ, ड्याङ गरेको छ है। के हो के हो जस्तो भइरह्यो नि त हौ। अहिले बिहान त एकदम पानी चाहिँ परेको छैन, तर पानी चाहिँ पर्ला जस्तो खालको मौसम छ, शीतल छ। यत्तिको शीतल भयो भने चाहिँ तराईमा बस्न सकिन्छ साथीहरू, तर यो यत्तिको शीतल नभए, योभन्दा यत्तिको शीतल भएन भने चाहिँ बस्न सकिँदैन गर्मीले। बाबा घमाउरो आएर बल्ल मेरो घमाउरो ठिक भइरहेछ। अब फेरि काम गर्नै पर्छ, बाहिर निस्केर फेरि उस्तै हुन्छ साथी। के गर्ने गर्ने के? अब चाहिँ साथीहरू खाना खाने बेला भयो हाम्रो।
मलाई चाहिँ नदेख्नु।
हामी चाहिँ खाना खान रेडी भइसक्यौँ। मैले चाहिँ मेरो चाहिँ खाना आइसक्यो यहाँ टेबलमा ट्याक्कै। यहाँ चाहिँ पानी, आज पानी छ, दाल छ, फाक्सा छ, अनि खाना होइन, अनि मुन्टा, अनि आलु गिरौँला, अनि यहाँ चाहिँ काँक्रा, खोर्सानी, कागती, त्यहाँ फेरि तरकारी, अनि यहाँ कराई, अनि कराईमा भात खाने मान्छे यस्ता छन्। हामीलाई चाहिँ स्टिलको थालमा भात दिएर यिनीहरू चाहिँ कराईमा खाने हो। ओ कराईवाली, कराईमा भात खाने मान्छे। यस्तो चाहिँ कसैको बुढी छैन होला कराईमा भात खाने।
कराईमा भात खानु पाउनु त भाग्यमानी हो।
हो, धन्न मसँग बिहे गरेर आएर कराईमा भात खान पाएको छ, नत्र त अरूसँग बिहे गरेको भए त के पाउँथ्यो र, सुनको थालमा पाउँथ्यो होला।
किटको करीमा खानु राम्रो होइन।
किन के हुन्छ लु भन, राम्रो मात्रै भनेर भएन नि त। के हो, किन राम्रो, किन राम्रो त्यो भन न, किन राम्रो किटको कराईमा खानु? अनि सुझेन बुझो खोलातिर कुदो कि के भन्थ्यो एउटा। ल साथीहरू केही छैन, अब खाना खाइन्छ। किटको भाँडामा भात खानु चाहिँ सही हो कि होइन थाहा भएन, पकाएर खानु चाहिँ सही हो, किनभने मान्छेलाई आइरन भन्ने तत्त्व चाहिन्छ, त्यो चाहिँ त्यहाँबाट प्राप्त हुन्छ भन्ने कुरा छ। त्यही भएर चाहिँ हो पकाएर खानु चाहिँ, त्यसमा चाहिँ मुछेर खानु चाहिँ हो कि होइन थाहा छैन। त्यो चाहिँ म्याडमजीको लखा पाडे गफ हो। म चाहिँ खाना खान्छु साथीहरू, यस्तो गफमा लाग्दिनँ म। साथीहरू अब चाहिँ मैले खाना खाइसकेँ। खाना खाइसके पछाडि भाँडाकुँडा पनि धोइसकेँ होइन, धोइसकेँ। त्यस पछाडि बङ्गुर हेरचाह, बङ्गुरलाई सुँगुर सुँगुर्नीलाई हेरचाह पनि गरिसकेँ। एक्स्ट्रा दाना हाल्नुपर्नेहरूलाई हालिदिइसकेँ र पानीहरू थप गर्नुपर्ने थपिसकेँ। अनि पानी पिउँदैछन् पर सबै पोहोरका फार्मको बङ्गुरहरूले। आजको लगभग मेरो क्रियाकलाप यति नै हो साथीहरू। अब बाँकी भनेको एकछिन रेस्ट गर्ने, त्यस पछाडि मेरो नियमित काम फार्मको काम छँदैछ। माछालाई आहारा, माछालाई घाँस, त्यति नै हो होइन, अरू केही पनि छैन। यति बेलासम्म हेरेर साथ दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई तपाईँ सम्पूर्णले लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै आगामी अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई, बाई बाई।